आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ कान्छीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर भिडियोलाई साथ दिनुहुनेछ। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईहरुको सल्लाह सुझाव र अमूल्य प्रतिक्रिया भए कमेन्ट बक्समा छोडिदिनुहोला। कान्छीकी भाइ कान्छोले आज एकदमै उदाहरणीय काम गरेका छन्। उनको गर्लफ्रेन्डले अरू कसैको बच्चा बोकेकी छिन् पेटमा, तर उनी मर्न जाँदैछिन्। आफूले गल्ती गरेको र आफूले यो संसारमा अब बाँच्ने अधिकार छैन भनेर मर्न जाँदै थिइन्, तर कान्छाले रोकेर राखे। उनले सबै स्वीकार्छु, तिमीलाई स्वीकार्छु, तिम्रो पेटमा भएको बच्चालाई स्वीकार्छु, तर मर्छु चाहिँ नभन भनेर आफूले गरेको साँचो मायाको उदाहरण दिएका छन्। कान्छा केही दिन बोलेका थिएनन् फोनमा। नबोलेको भन्दैमा उनले माया नै गर्दैनन् भन्ने त थिएन, तर ती केटीले कान्छाले बोलेनन्, रिसाए भनेर अरूसँगै अरूको बच्चा बोकेर आएछिन्। अब अहिले मर्छु भनेपछि आफूले माया गरेको मान्छेलाई कसरी मर्न दिन्थे र? उनले घरमा लिएर त गए, तर घरमा जानुभन्दा अगाडि गाउँलेले कुरा लगाइसकेका थिए, तिमीहरूले पहिला बिहे गरिदिन्छु भन्ने केटीसँग फेरि त्यो कान्छाको लभ परेछ अनि अहिले केटी लिन गएको छ रे भनेर सुनाए। यता बाउ आमालाई टेन्सन भएको छ। जो केटीको बाउले कान्छाको बाउलाई कुटेका थिए त्यो कसरी बिर्सन सक्छन् र? र आज फेरि त्यही केटीलाई लिन गएको भन्दा टेन्सन पनि भएको थियो। तर कान्छा घरमा आएर मलाई धेरै नै गाह्रो भयो, बाँच्नै नसक्ने भएपछि मैले केटी लिएर आए, बिहे गरे भनेर भन्छन्। यता बा आमा रिसाए पनि कान्छाले सम्झाउनसम्म सम्झाएर अन्तत केटीलाई लिएर आउँछन्। तर त्यति बेला आमा बाबु र दाजु चाहिँ अचम्ममा पर्छन्, किनकि उनी गर्भवती थिइन्, उनको पेटमा बच्चा थियो। यो कान्छाले के गरेको होला, हिजोसम्म यहीँ थियो तर आज त्यो केटीको पेटमा बच्चा छ भनेर उनीहरू दङ्ग परेका छन्। अब के ती बाबु आमा अनि दाजुले त्यो गर्भवती केटीलाई स्वीकार्लान् त आफ्नो बुहारी बनाएर? किनकि कान्छाको त्यो होइन भन्ने थाहा पायो भने त अवश्य पनि स्वीकार्दैनन् होला। ती कान्छाले कसरी आफ्नो परिवारलाई मिलाएर राख्छन् होला, अब यो हेर्न चाहिँ बाँकी नै छ। कान्छीको जिन्दगीमा फेरि धेरै छिटै नै खुसी आउनेछ, किनकि अब सागर आउँदैछन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।